नमस्कार, लोकपट टेलिभिजनमा स्वागत छ। म प्रेरणा तिमल्सिना। ब्युटी पेजेन्ट भनेको केटीहरूको लागि मात्रै हो भन्ने त्यो स्टिरियोटाइपलाई ब्रेक गर्दै पछिल्लो समय केटाहरूको लागि पनि कैयौँ ब्युटी पेजेन्टहरू आयोजना हुँदै आएका छन्। त्यही आयोजना हुने ब्युटी पेजेन्ट अन्तर्गत यो वर्ष आयोजना भएको मिस्टर ह्यान्डसम नेपाल 2018 का विनर मिलन रेग्मी आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर,
कस्तो फिल भइरहेछ मिस्टर ह्यान्डसम नेपाल 2018 को त्यो टाइटल आफ्नो सोल्डरले क्यारी गर्दै गर्दा तपाईँलाई?
निकै नै खुसी छु, एक्साइटेड पनि छु। एउटा नयाँ टाइटल जित्दा, आफ्नो नामसँग एउटा नयाँ टाइटल जोडिँदा निकै खुसी पनि छु, गर्व पनि महसुस गरिरहेको छु। साथसाथै कता कता केही जिम्मेवारीहरू पनि थपिएको जस्तो महसुस गरिरहेको छु।
कस्तो फिल भइरहेछ मिस्टर ह्यान्डसम नेपाल हुँदाखेरि?
आफूलाई छुट्टै महसुस गरिरहेको छु।
बधाईहरू पनि निकै आयो होला।
हजुर, बधाईहरू पनि निकै आएको छ।
मिस्टर ह्यान्डसम नेपाल 2018 भन्ने टाइटल त यस्तो खतरा छ है, तर त्यो ह्यान्डसमभित्र चाहिँ के के पर्यो?
हजुर,
जस्तो अपियरेन्स मात्र हो कि तपाईँहरूको के के कुरामा जजमेन्ट्स गर्नुभयो जजहरूले?
होइन, त्यो प्राय व्यक्तिहरूले चाहिँ ब्युटी पेजेन्ट भन्ने बित्तिकै आउटर एपियरेन्सलाई मात्रै बढी महत्त्व दिन्छन्, तर मिस्टर ह्यान्डसम नेपालको त्यही मात्र चाहिँ होइन। पक्कै पनि आउटर एपियरेन्स केही नै हदसम्म उसले पनि रोल खेल्छ, तर पनि मिस्टर ह्यान्डसम नेपालमा चाहिँ अब विभिन्न कुराहरू पनि अरू हेरिए, जस्तै एउटा ट्यालेन्ट राउन्ड नै भएको थियो, व्यक्तिमा भएको ट्यालेन्टहरू प्रस्फुटन गर्ने मौका पनि त्यहाँ मिलेको थियो।
तपाईँले के पर्फर्म गर्नुभएको थियो त्यो राउन्डमा?
मैले त्यो राउन्डमा स्ट्यान्डअप कमेडी गरेको थिएँ एउटा।
कमेडी गर्न पनि मनपर्छ तपाईँलाई?
हजुर, प्राय साथीभाइमा यसो घर परिवारमा हाँसो मजाक गरी नै रहन्छु म।
तर एकदम सिरियस देखिरहनु भएको छ।
त्यो यसो अवस्था अनुसार नै प्रायः चाहिँ त्यति चाहिँ बोल्दिनँ म, तर पनि अवस्था अनुसार घुलमिल भएको नजिक भएका साथीभाइहरूसँग चाहिँ राम्रै हाँसो मजाक हुन्छ। अनि अब ट्यालेन्ट राउन्डमा ठिकै छ नि त, यो आफूमा भएको एउटा उसलाई निखारेर ल्याउँ अझै भन्ने मनमा आयो र मैले स्ट्यान्डअप कमेडी गरेको थिएँ एउटा, विशेष गरेर तिजलाई व्यङ्ग्य हान्दै, तिजलाई नै नभनौँ, तिज मनाउने तरिकालाई व्यङ्ग्य हान्दै गरेको थिएँ।
व्यङ्ग्य हान्दै। त्यो राउन्डमा जित्नु पनि भएको थियो।
हजुर, ट्यालेन्ट राउन्डमा पनि जितेँ।
भनेपछि ओभरअल मिस्टर ह्यान्डसम नेपाल भइसकेपछि चाहिँ कस्तो खालको जिम्मेवारी आयो जस्तो फिल भयो? त्यो उपाधिको बोझ कतिको फिल भइरहेछ?
अब उपाधिले थोरै सहज पनि बनाएको छ, आफूलाई चिनाएको छ विभिन्न क्षेत्रहरूमा, विशेष गरेर यस सञ्चार माध्यमको क्षेत्रमा चाहिँ मेरो राम्रै एउटा परिचय बनेको छ जस्तो लाग्छ मलाई। र अब त्यसलाई मेन्टेन गरेर राख्न चाहिँ म भरसक प्रयास गर्नेछु। साथसाथै अब म जस्तै अरू युवाहरूलाई एउटा प्रेरणा पनि होस् भन्ने चाहिँ मेरो उद्देश्य हो।
तपाईँ टिचिङ पनि गर्नुहुन्छ है?
हजुर,
अनि टिचरको त्यो क्लासमा पढाउँदै गर्दाको त्यो क्लासरुमदेखि ऱ्याम्पमा हिँड्दाखेरि त्यो डिफ्रेन्सेस कसरी फिल गर्नुभयो?
डिफ्रेन्सेस भन्दा पनि अब प्राय टिचर भइसक्दा पढाउँदा मासलाई ह्यान्डल गर्नुपर्ने हुन्छ, त्यही भएर सायद मासमा जानलाई थोरै कन्फिडेन्स चाहिँ त्यताबाट पनि मिल्यो। साथसाथै अब टिचिङ गर्दा निकै नै ज्ञानहरू प्राप्त गरेको थिएँ, त्यसले गर्दा पनि क्वेसन एन्सर राउन्डहरूमा आदि इत्यादिमा मलाई सजिलो पनि भयो। र अब सोच त मोडलिङमा पहिल्यैदेखि नै थियो, इन्ट्रेस्टेड नै थिएँ। मैले अब साथीभाइहरू पनि हुनुहुन्छ अलिकति यही सञ्चार माध्यमसँग सम्बन्धित, उहाँहरूलाई पनि समय समयमा भन्ने गर्थेँ, यसो मौका मिलेमा लन्च गर्नुपर्छ भनेर भन्ने गर्थेँ। उहाँहरूले ठिकै छ नि त, यसो मौका हेरेर गरौँला भन्नुहुन्थ्यो। र त्यसैलाई अब कन्टिन्यू गर्ने एउटा प्लेटफर्म चाहिँ मलाई भेटियो यो, अनि ठिकै छ, एकचोटि गरी हेरौँ न त, एउटा नयाँ एक्सपिरियन्स हुन्छ, केही नयाँ कुरा सिकिन्छ भनेर चाहिँ अनि मैले त्यसमा अडिसनमा गएको थिएँ।
अनि यो कन्टेस्टमा चाहिँ कसरी पार्टिसिपेट, मतलब पहिलादेखि नै एकदम प्रिपेयर्ड हुनुहुन्थ्यो यहाँ पार्टिसिपेट हुन्छु भनेर कि त्यो स्पोन्टेनियस डिसिजन थियो तपाईँको?
होइन, प्रिपेयर्ड नै थिएन सुरुमा। पहिला चाहिँ यो मैले फर्म भेटेको थिएँ एउटा ठाउँमा, म प्रायः भन्नुपर्दा म एउटा ठाउँमा एक्सर्साइज गर्न गइरहन्थेँ, त्यहाँ यसको फर्म भेटेको थिएँ। अब फर्म भेटेपछि ठिकै छ नि त, बुझी हेरौँ न के रहेछ त यसको रिक्वायरमेन्ट्सहरू। अब फर्ममा भएको रिक्वायरमेन्ट्सहरू हेर्दा यसो पुगेको जस्तो लाग्यो आफूलाई हेर्दा, ल ठिकै छ, एप्लाई गरौँ न त। अनि त्यसलाई चाहिँ फेरि अनि कन्टिन्यू गरौँ भनेर अनि अडिसनमा गइयो। अनि अडिसनमा जाँदासम्म पनि अब सेलेक्ट भइन्छ कि भइँदैन भन्ने चाहिँ मनमा थियो र सेलेक्सन भइसके पछाडि चाहिँ त्यस पछाडि त ट्रेनिङको पक्ष छँदै थियो र त्यसले सहयोग गर्यो।
अब यो तपाईँको फर्स्ट ब्युटी पेजेन्ट होला, I guess.
हजुर,
यसको अतिरिक्त पनि अब योभन्दा अझै ठुलो लेभलको कुनै ब्युटी पेजेन्टमा पार्टिसिपेट हुने बारेमा सोच्नु भएको छ?
त्यो उद्देश्य त पक्कै पनि हुनेछ र एमाजोन इन्टरटेनमेन्टले नै सायद त्यो अवसर पनि जुटाउँछ जस्तो लाग्छ मलाई। उहाँहरूले मसँग त्यस्तो कुरा पनि राख्नुभएको थियो, इन्टरनेसनल पेजेन्टमा पनि पार्टिसिपेट गराउँछ भन्ने कुरा राख्नुभएको थियो र यसभन्दा पनि ठुलो स्तरको भएछ भने त्यसमा पनि अवश्य नै भाग लिन्छु। केही कुरा त त्यहाँबाट पनि सिकिन्छ होला पक्कै नै।
यो ब्युटी पेजेन्टबाट सिक्नुभएको एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के हो तपाईँले?
यो ब्युटी पेजेन्टबाट मैले सिकेको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ सामान्य विद्यार्थीहरूलाई फेस गर्नेले एउटा ठुलो मासलाई फेस गर्न सिकेँ र साथै ग्ल्यामर क्षेत्रको केही कुराहरूको जानकारी भयो र राम्रो राम्रो कुरा नै जानकारी भयो।
राम्रो या नराम्रो?
नराम्रो पक्ष त त्यस्तो केही पनि भेटेको छैन मैले। र एउटा कुरा अर्को के पनि बुझियो भन्दाखेरि ट्यालेन्ट र नलेजको पनि यस क्षेत्रमा ठाउँ रहेछ भन्ने कुरो पनि बुझियो।
तर फेरि यस्तो कन्टेस्टहरूमा त्यो टाइटल जित्नको लागि त नातावादहरू हेरिन्छ होइन, नेपोटिजम हुन्छ, आफ्नो आफन्तलाई अथवा पैसाको भरमा पनि जिताउने जित्ने हुन्छ भनिन्छ, तपाईँलाई के लाग्यो?
होइन, त्यस्तो चाहिँ मैले कतैबाट पनि महसुस गरेन। एमाजोन इन्टरटेनमेन्टमा हुनुभएको हाम्रो म्यानेजमेन्ट टिममा विशेष गरेर मेरो यसमा कन्ट्याक्ट चाहिँ कमल खतिवडा सरबाट भएको थियो। त्यस पछाडि कोरियोग्राफर हाम्रो कला सुब्बा म्याम हुनुहुन्थ्यो र साथसाथै हिमानी सुब्बा म्यामले पनि समय समयमा मलाई इन्करेज गरिरहनु भयो। उहाँहरूको बोली वचनले गर्दा नै म प्रोत्साहित भइरहेँ र यसमा कन्टिन्यू लागिरहेँ। बिचमा कुनै समय यस्तो पनि आएको थियो, अब टिचिङ पनि गरिरहेको थिएँ, फेरि त्यताबाट टाइम निकालेर यता ट्रेनिङमा पनि आउनुपर्ने, फेरि अझ जानुपर्ने, त्यसले गर्दा चाहिँ भयो यसलाई गिभअपै गरौँ कि भन्नेमा पनि पुगेको थिएँ।
प्रेसर धेरै परिरहेको।
प्रेसर धेरै भइरहेको थियो, टाइम म्यानेज भइरहेको थिएन विशेष भन्दा। अनि तर पनि उहाँहरूले पनि इन्करेज गर्नुभयो, साथसाथै अब घर परिवारबाट नि त्यत्तिकै सहयोग थियो, त्यही भएर कन्टिन्यू नै गरेँ र सफलै भएँ।
फेरि यो ब्युटी पेजेन्टहरूमा अब जित्छन् होइन, अनि केही समयको लागि त celebrity kind of the fame name gain हुन्छ, फेरि केही समयपछि बिलाउँछन् भनेर पनि भनिन्छ, त्यो हामी देख्दै पनि आएका छौँ। तपाईँलाई के लाग्छ, यो ब्युटी पेजेन्टले चाहिँ साँच्चीकै सर्टेन टाइमको लागि मात्र नेम एन्ड फेम दिन सकेको हो?
होइन, अब भर्खरै भएको हुनाले सायद तातो होला यो, त्यही भएर सर्टेन टाइमको लागि नेम र फेम त भइ नै हाल्छ। तर मेरो उद्देश्य भनेको केवल ब्युटी पेजेन्टमा भाग लिएर टाइटल जितेर बसिरहने चाहिँ होइन। मेरो यस प्रतियोगितामा भाग लिनुको एउटा उद्देश्य के थियो भन्दाखेरि म चाहिँ यस इन्डस्ट्रीमा, ग्ल्यामर क्षेत्रमा अथवा यो सञ्चारको इन्डस्ट्रीमा आफ्नो एउटा नाम बनाउन चाहन्थेँ र त्यो नाम अब केही हदसम्म थोरै भए पनि बनेको छ जस्तो लाग्छ मलाई र त्यसलाई अब कन्टिन्यू अगाडि लग्दै गर्छु र आफूलाई जतिसक्दो काममा व्यस्त नै राख्छु।
अब हाम्रो 2018 को मिस्टर ह्यान्डसम नेपाललाई चाहिँ ब्युटी पेजेन्ट र स्ट्यान्डअप कमेडी बाहेक अरू के केमा इन्ट्रेस्ट छ त?
अरू भनेको मलाई इन्ट्रेस्ट भनेको ट्राभलिङ र स्पोर्ट्समा हो।
स्पोर्ट्समा कुन मनपर्छ तपाईँलाई विशेष?
स्पोर्ट्स विशेष गरेर प्रायः सबै खेलहरू खेल्ने गर्छु। स्पोर्ट्स ओरिएन्टेड गेमहरू जस्तै आउटडोर होस् या इन्डोर होस्, क्रिकेट, फुटबल, बास्केटबल यस्तो गेमहरूमा इन्ट्रेस्टेड छु।
फेभरेट कुनै छ एउटा?
फेभरेट भनेको मेरो क्रिकेट नै हो विशेष गरेर।
खेल्नु मात्र हुन्छ कि हेर्नु मात्र हुन्छ?
होइन, खेल्न पनि खेलिन्छ, अब त्यो नखेलेको चाहिँ निकै समय भयो, अब विभिन्न अवस्थाहरू नमिलेर, तर खेल्न चाहिँ रुचि नै लाग्छ, अझै अब हेर्न पनि इन्ट्रेस्ट लाग्छ।
फेभरेट क्रिकेट प्लेयर को हो त तपाईँको?
अहिलेको कन्डिसनमा चाहिँ ब्याट्सम्यानमा भन्नुपर्दा चाहिँ विराट कोहली हो फेभरेट प्लेयर। अब अरू प्लेयरहरू त्यस्तो कोही छैन, तर पनि हाम्रो आफ्नै नेपाली बलर सन्दीप लामिछाने उहाँको बलिङ पनि मलाई निकै नै मनपर्छ।
अब यो टिचिङ पनि गर्दै हुनुहुन्छ, अहिले मोडलिङमा पनि इन्ट्रेस्ट छ भन्नुभयो, तपाईँको फ्युचर प्लान चाहिँ के छ?
हजुर।
केलाई चाहिँ प्रायोरिटी दिएर अगाडि बढ्ने सोच्नु भएको छ?
होइन, टिचिङ भनेको एज अ पार्ट टाइम जस्तो हो मेरो लागि। किन भन्दाखेरि अब जीवनलाई पनि निरन्तरता दिनु पऱ्यो, त्यसको लागि हो। र मोडलिङ भनेको मेरो प्यासन हो र अब थोरै बिस्तारै बिस्तारै मोडलिङलाई नै क्यारियर बनाउँदै लान्छु।
अबको फ्युचर प्लान तपाईँको मोडल।
हजुर।
हजुर, आफ्नो व्यस्त समयबाट हाम्रो लागि समय निकालिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई, and once again a very big congratulations.
धन्यवाद। मलाई पनि यस लोकपथ टेलिभिजनले आफ्ना केही कुराहरू राख्ने अवसर जुटाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद।